So hello guys, this is me Sahil Rai, तपाईँको यो च्यानलको होस्ट। र आज हामी नयाँ भ्लग बनाउँदैछौँ र आज चाहिँ हामी कहाँ जान लागेको छौँ भन्दाखेरि त्यही चर्च। अनि त्यही हो, अब एक दिन छिटै अब म राइड जान आँटेको छु अनि आज चाहिँ यही भ्लग हालिदिउँ भनेर सोचिरहेको होइन। तपाईँहरूले सोचिरहनु भयो होला किन यसले भ्लग हाल्दैन आजकल भनेर, त्यही भएर पनि अलिक टचमा चाहिँ रहनुपर्छ भनेर बनाइदिएको होइन। जहिले ढिलो हुन्छ हाम्रो, जहिले। आजकल केटा हो घरमै काम हुन्छ है, घरमा काम गर्दा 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 यस्तो बाहिर जान नै भ्याउँदैन, सिधै बेलुका हुन्छ। अनि त्यही हो, तपाईँहरूले इन्स्टाग्राममा हेर्नु भएको छ भने मैले एउटा स्टोरी नै हालेको थिएँ होइन, जोतिराखेको मैले ट्र्याक्टरको भिडियो बनाइदिएको थिएँ क्या, ए भिडियो नै फोटो खिचेर हालिदिएको थिएँ। त्यही हो। अनि नयाँ दिन नयाँ जोस साथ होइन, भ्लग बनाउने, एक दिन ठुलो भ्लगर हुने आशले म आइसकेको छु तपाईँहरूको माझमा। अनि त्यही हो, हेर्न सक्नुहुन्छ आजको दिन एकदमै राम्रो छ। एक दिन अब हाम्रो कलेज लाग्न आँट्यो है गाइस, अब कलेज गएको नि भिडियो बनाउनुपर्छ। त्यो अब कलेज जाने बेला नि भ्लग बनाउने होइन। त्योभन्दा अगाडि चाहिँ म खै राइडमा जान्छु होला जस्तो लागिरहेछ एउटा। धेरै पर पनि होइन क्या। अब त्यही हो, तर जे गरे नि गरेर होइन, बरु एक दुई हप्ता भिडियो नहाल, गिभअप चाहिँ नदिने त्यो मोटिभले हो क्या। म चाहिँ मलाई सपोर्ट गर्ने नि धेरैजना हुनुहुन्छ मेरो पछाडि, त्यही हो। त्यसैले I'm really thankful for that. उहाँहरूले मलाई यतिको मोटिभेट गरिदिनुहुन्छ, यतिको माया गरिदिनुहुन्छ होइन। एम भनेको चाहिँ अहिलेको लागि 100 सब्सक्राइबर्स बनाउने हो क्या। अनि मेरो जुन यो एडिटिङ स्किल्सहरू छ नि भिडियो बनाउँदाखेरि त्यो सबै अझै इम्प्रुभ गर्ने हो। मैले अब केले भिडियो बनाउँछु भनेर सोच्नुहुन्छ भने it's DaVinci Resolve होइन, के भनेर डाभिन्ची रिजल्भ, त्यही हो। तपाईँहरूलाई नि मेरो जस्तो भिडियो बनाउनु छ होइन, हाल्नु छ भने DaVinci Resolve is the best app for editing त्यस्तै लाग्छ मलाई। हावाले क्या हुर्र हानिरह होला है। चाहिँ हामी कोटेश्वर पुगिसक्यौँ गाइस। अलिक हतारमा चलिरहेको छौँ हामी चाहिँ अहिले।
ठाउँ फेरि अगाडि गाडी आयो भने यस्तो गाह्रो हुँदैन निकाल्नु। ल ठिक छ, ओके भइहाल्यो। न्युट्रलमा गइदिएर हो। के गर्छ यार, यस्तै हो क्या गाइस, यस्तो गल्ली गल्लीमा अलिकति ध्यान दिएर हिँड्नुपर्छ। Who knows what happens. अहिले म यहाँ कुरा गर्दैछु, एकछिनमा कुदिरहेको हुनसक्छ होइन। That's why always be safe. अनि जो जसले मलाई सपोर्ट गर्नुहुन्छ, जहिले नि मेरो भिडियोहरू हेरिदिनुहुन्छ होइन, अहिलेसम्म यहाँसम्म नि हेरिदिनु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। तपाईँहरूलाई एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु म। अनि अहिले चाहिँ हामी जडीबुटी पुगिसक्यौँ। जडीबुटी। It must be my skill issues, guys. र गाइज हामी चाहिँ अहिले पुगिसक्यौँ हाम्रो चर्च अगाडि। अनि यहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, उहाँहरूले खोलिदिनु हुनेछ। कस्तो ढिलो भयो भने। प्र्याक्टिस गर्दै हुनुहुन्छ जस्तो छ। ल गाइस, अहिले चाहिँ हामी यहाँ सबैजनासँग भेटिसकेको छौँ। मसँग यहाँ प्र्याक्टिस गरिरहनु भएको रहेछ अहिले। आज चाहिँ दाइ छिटै आउनु भएछ। गाइस, अब चाहिँ हामी भेट्नेछौँ सिधै यो हाम्रो प्रे अनि उयोहरू सिधैपछि भजन।
2,000 years later.
Guys,
तिमीले क्याच नगरेको।
हाम्रो दाइ
या ड्रमर दाइ यो
आज खतरा गाइयो जस्तो लाग्छ मलाई चाहिँ। यहाँ हाम्रो सिङ्गर सिस्टर सुषमा। के छ गाइजहरूको हालखबर, कस्तो भयो आजको?
तिमी आएनौ, बोरिङ भयो।
कस्तो ढिलो भयो भने।
तिमी आएको भए मजा आउँथ्यो।
के डान्स सिकिसक्यो?
छैन, त्यो चाहिँ प्र्याक्टिस मात्र हो।
ए ए भाइ बहिनीहरू सबैजना चलाइ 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 छ। एकजना यहाँ फेरि अर्को आएछ हाम्रो सिस्टर। हेलो। त्यही हो। अनि गाइस, भर्खरै हामीले प्रे अनि उयोहरू भेटीहरू सबै दिएर सिद्धायौँ होइन। अब चाहिँ हामी यहाँ बाल सङ्गतिमा आएको छौँ। अब सबैजना नहुँदा फेरि साक्षी आन्टीले यस्तो थकाउनुहुन्छ।
A few inches later.
साथ दिने साथी।
सज्जन को क्या तकलीफ है भाई, क्या तकलीफ है इनको?
के
तैँले मलाई उठाइदिइस्, डिस्टर्ब गरिस्। बच्चे।
के हुन्छ त?
अबे साले।
उठेर के गर्ने होइन? हाम्रो दिदीको बच्चा भइसकेको छ।
बच्चा भइसकेको छ है गाइस।
मामा भई भन न। जसलाई चाहिँ बुझ्छ उसले पो भन्छ। तँलाई बुढो मान्छे जस्तो देख्छ।
आफू चाहिँ यहाँ छप्री कपाल हेयरस्टाइल गरेर बसिरहन्छ अनि कराउँछ यार।
यो रेड कलर
रेड कलर अरे, यसलाई कसले रेड कलर भन्छ हौ?
चेन्ज भयो, कलर चेन्ज।
बुढी भएको भन्न।
तर मेरो
छप्री भए म भन्न। त्यो के अरे लोकल लाएपछि यस्तै हो।
तले न त कहीँ नभए ओरिजिनल।
मैले लगाएको कस्तो राम्रो थियो।
खै देख्दैन देख्दैन।
यो अहिले कपाल काटेर गइसक्यो नि, फेरि रेड कलर हाल्छु म।
त्यही हो लाएको। हालिस् रे। ल म भन्छु है, राम्रो गर नभए भनिदिन्छु म।
One eternity later.
अहिले चाहिँ हामी डान्स सिकिरहेको छौँ, हेर्न सक्नुहुन्छ।
दुईचोटि घुम्ने क्या।
त्यही हो, अब एकछिन डान्स हेर्नु होला हामीहरूको।
जग्गा लाग्यो क्या त्यो।
किन पिटेको, किन पिटेको दाइलाई?
मलाई हेप्छ भाइ यार, लास्ट यार हेप्छ यार भाइ, लास्ट यार।
हजुर नहेप्नु हाम्रो दाइलाई। यस्तो छ हाम्रो सेटअप। स्पिकरको आवाजै भएन हौ, मेरो ल्याउनु पर्थेछ।
आज किन लिएर आएको?
यहाँ हतारमा हिँडेको अघि यसले
ए भरे युट्युबमा चाहिँ न।
किन नि हाल्ने हो म त।
त्यो फास्ट फरवर्ड गरेर हाल, सबै हाल।
ल ल ठिक छ, ठिक छ। बल्ल आउँदैछ अब सफा। अब चाहिँ हाम्रो यहाँ बल्ल
यस्तो
कस्तो अरे?
सल ल सल ल भयो होइन। अनि उसको कथा मनमै यस्तो हुन्छ होइन, यस्तो उसको कथा यस्तो आउँछ होइन, लगै ल्याइहाल्ने
डान्सै आउँदैन गाइज।
कथा मनमै बोकी
मनमै बोकी झलल झलल
यत्तिकै मात्र गरेर
यस्तो यस्तो होइन, झलल झलल। अनि आफ्नै ठाउँमा बसेर कोदाउने बिस्तारै। अब आएर एकचोटि
केटी पनि गर्ने, अब चाहिँ गर्ने हो क्या है, अब चाहिँ राम्रो सुन्छ क्या। त्यो केटीले बोली मात्रै रहेछ क्या, बल्ल दुईजना बोल्दैछ क्या।
दुवैजना दुइटै केटाकोमा केटीमा गर्ने गरिरहेछ।
Dancer guys.
मैले चाहिँ त्यो चाहिँ गरेँ, अलिकति केटी मात्रै बोलेछ नि, त्यही भएर नि।
यहाँ अहिले अलिकति नाच स्टेप्सहरू कन्फ्युज भइरहेको छ सबैजना।
एकदम कन्फ्युज भाइ, एकदम टोटल्ली भनेको।
के हो के हो यस्तो डान्स सिक्न नि है, धाउ धाउ पर्ने।
अबे साले।
गोलाइनी बाहिर यस्तो छ। ल गाइस, हामी चाहिँ डान्स सिक्दैछौँ। अब डान्स सिकेर सिद्धेपछि हामी अब सायद 3:30 कि त 4 बजीतिर घर लाग्दिन्छौँ। आवाज आएको छ कि छैन हो त्यहाँ के छ ल, त्यही हो। सो गाइस, अब चाहिँ हामी भर्खरै डान्स सिक्यौँ। अब डान्स सिकेर अब 4 बज्नु त्यस्तै 9 मिनट जति बाँकी छ। अब त्यही हो, अब घर जान्छौँ हामी। अब त्यही हो, घर गएर फेरि काम पऱ्यो मेरो। के काम पऱ्यो भन्दाखेरि चाहिँ त्यही घर जाने अनि ट्र्याक्टर खन्ने, ट्र्याक्टरले बारी खन्ने, त्यही काम पऱ्यो। अब देखाउने छु तपाईँहरूलाई सकेसम्म, त्यतिन्जेल हेरिदिनु न है।